एकीकृत पार्टी आफ्नै चुनाव चिन्हमा बकाइदा प्रतिनिधि सभाको चुनाव पनि लडेको छ, राष्ट्रिय सभाको चुनाव लडेको छ। अब ती मान्छेहरूलाई के भनेर परिभाषित गर्ने? तर हाम्रो देशको अदालत त्यस्तो अदालतको रूपमा देखा पर्यो जसले परिभाषित गरिदियो र फर्क 3 वर्ष अगाडि भन्यो, माग्दै नमागेको कुरालाई परिपूर्ति गरिदियो, जे आधिकारिक थियो त्यसलाई अमान्य गरिदियो। आधिकारिक के थियो तपाईहरुलाई थाहा छ। आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपाको 70% केन्द्रीय समितिको बहुमतले प्रधानमन्त्री केपी ओलीलाई अनुशासनहीन र जनविरोधी र राष्ट्रविरोधी काम गरेको हुनाले पार्टी सदस्यबाट हटाएको थियो। त्यो आधिकारिक थियो, त्यो वैधानिक थियो, किनकि त्यो 70% थियो, त्यो संविधान अनुकूल थियो, त्यो ऐन अनुकूल थियो। अनि तपाईहरुलाई थाहा छ, संसदीय दलको बहुमतले हस्ताक्षर गरेर, प्रधानमन्त्री केपी ओलीलाई दल नेताबाट हटाएको थियो र मलाई दल नेता निर्वाचित गरेको थियो। त्यति मात्र होइन, त्यो आधिकारिक हस्ताक्षर, बहुमतको हस्ताक्षर संसदीय दलको संसद सचिवालयमा दर्ता गरिएको थियो। यो वैधानिक थियो, आधिकारिक थियो, संवैधानिक थियो, लोकतान्त्रिक मूल्य मान्यता अनुकूल थियो। तर हाम्रो सरकारले सेटिङ मार्फत यो आधिकारिक जतिलाई खारेज गरिदियो, जे अनाधिकार छ, अराजक छ, छलछामपूर्ण र बेइमानीपूर्ण छ, त्यसलाई कायम गरिदियो। प्रधानमन्त्रीबाट then and there, किनभने संसद सचिवालयमा संसदीय दलको बहुमतले हस्ताक्षर गरेर दल नेता परिवर्तन गरिसकेपछि तुरुन्तै प्रधानमन्त्रीको पद जान्छ र जो नयाँ दल नेता हो त्यही प्रधानमन्त्री हुने हाम्रो संविधानको, हाम्रो विधानको, ऐनको सबै हाम्रो परम्परा त्यही नै हो। तर त्यसलाई हटाइयो र पार्टीबाट निष्कासित गरेको अध्यक्षलाई फेरि अध्यक्ष बनाइयो। यो अप्राकृतिक, अवैधानिक, अस्वाभाविक निर्णय मार्फत प्रधानमन्त्रीबाट हटिसकेको मान्छेलाई प्रधानमन्त्री कायम राखियो। तपाईहरुले कतिको यसरी हेर्नु भएको छ कि छैन? यो बडो विचित्र भइरहेको छ। यस्तो त संसारमा कमै हुने गर्छ। यो कुनै लोकतन्त्रको कुनै मूल्य मान्यता न्यूनतम रूपमा पनि कहीँ पनि देखिएन। जबरजस्त चाहिँ त्यसलाई गरियो, त्यो पनि भन्ने गरिन्छ सेटिङमा। अब सेटिङ कस कसको हो त्यो त मलाई लाग्छ तपाईहरुले पनि हेरिराख्नु भएकै होला, बुझिराख्नु भएकै होला। सेटिङमा चल्न थालेपछि अब तपाई कर्मचारीहरूले न्याय पाउने, तपाईहरुले आत्मसम्मान पाउने, तपाईहरुले वृद्धि विकासको एउटा विधिसम्मत प्रक्रिया पाउने कुराको कल्पना गर्न सकिने स्थिति अहिले चाहिँ छैन। त्यसकारण हामी सबैको अगाडि जसले सामूहिक रूपले सङ्घर्ष गरेर सबैको सामूहिक बल पैदा गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभा मार्फत हामीले संविधान निर्माण गरेका हौँ, त्यसको रक्षाको निम्ति एकचोटि फेरि आन्दोलनमा जानुको विकल्प देखिएको छैन। हामी प्रयत्न गर्दैछौँ सकेसम्म तपाईहरूलाई, मजदुर किसानहरूलाई, आम जनतालाई, बुद्धिजीवीलाई दुःख नदिइकन फेरि आन्दोलन गर्ने वातावरण नबनाइकन संविधान कार्यान्वयन हुने वातावरण बनोस्, ऐनहरूले काम गर्न थालुन्, बन्न नसकेका ऐनहरू बनाउने प्रक्रिया संविधानको माग अनुसार गर्न थालियोस् भनेर हामी नयाँ सरकार गठनको प्रयासमा छौँ। म आशा गर्दछु केही दिनभित्र नयाँ सरकार गठन हुन्छ र यो सबै कालो बादल हट्छ भन्ने म आशावादी छु र त्यो प्रयास हामी निरन्तर अगाडि बढाइरहेका छौँ। हामी बकाइदा मिलेकाहरूलाई अप्राकृतिक ढङ्गले जसरी बिछोड गराइएको छ, विकेन्द्रित गरिएको छ, विखण्डित गरिएको छ, यो पीडा हामी भित्र, यो हाम्रो मात्रै पीडा होइन, यो राष्ट्रकै पीडा हो, यो आम जनताकै पीडा हो र नेपाल राज्यलाई अगाडि बढाउने सबै सेक्टरहरूको पीडा पनि हो। हामी बकाइदा मिलिसकेकै थियौँ, हामी मिलेर आन्दोलन गरेका थियौँ। अलोकतान्त्रिक, असंवैधानिक, निरङ्कुश स्वेच्छाचारी शासनका विरुद्ध लोकतान्त्रिक मूल्य मान्यता स्थापित गर्नको लागि र हामीले एकताको बेलामा जे सपना देखेर हामीले गठबन्धन र एकता गरेका थियौँ र हामीले कर्मचारी तन्त्रलाई पनि जुन आत्मसम्मान दिने कुरा गरेका थियौँ र सङ्घीय गणतन्त्रको मर्म र भावना अनुसार उनीहरूको समायोजन गर्ने र उनीहरूको वृद्धि विकासमा कुनै खालको व्यवधान नआउने गरी उनीहरूले खाइपाई आएको सेवा सुविधा कटौती नहुने, बरु त्यसमा बढोत्तरी हुने गरी हामी केही गर्न चाहेका थियौँ। तर अहिले बडो विचित्रको स्थिति बन्यो र उल्टो समायोजन भनेको एउटा लथालिङ्ग जस्तो बनिराखेको छ, जुन कुरा यहाँ मार्मिक ढङ्गले प्रस्तुत पनि भएको छ। त्यसकारण हामी सकेसम्म चाहेका छौँ कि सहज ढङ्गले हाम्रो संविधान, ऐन, कानुन र राजनीतिक दलहरूको नेतृत्व र मेजोरिटीको भावना अनुसार सहज ढङ्गले एउटा रूपान्तरण बनोस् भनेर हाम्रो प्रयास छ। यदि त्यसो भएन र साँच्चै संविधानलाई मिच्ने नै कोसिस जारी रह्यो, यदि लोकतान्त्रिक मान्यतालाई कुल्चने र निरङ्कुश र स्वेच्छाचारी ढङ्गले नै जाने कोसिस भयो भने एउटा अर्को नयाँ खालको विद्रोहमा हामी सङ्गठित हुनुपर्ने, विद्रोहमा जानुपर्ने अवस्था आउन सक्छ केही समयपछि नै। मैले भने हामी चाहिँ त्यो आन्दोलन हामीले शान्तिपूर्ण र प्रतिस्पर्धाको तरिकाद्वारा नै लान चाहन्छौँ। हामी त्यो परिस्थिति आउनुभन्दा अगाडि नै नयाँ सरकार गठन गरेर त्यो सरकार मार्फत यो बीचमा भएका ज्यादतीहरूलाई सच्याउन चाहन्छौँ। हामी जसको विचार भावना मिलेको थियो, मिलेकालाई जबरजस्ती डिभोर्स गराइएको छ, हामी त्यसलाई पुनर्मिलन गराउन चाहन्छौँ। हामी फेरि एउटा राष्ट्रिय एकता मजबुत बनाउन चाहन्छौँ। तर यदि नेपाली जनतालाई बाध्य पारियो, तपाईँ हामी सबैलाई बाध्य पारियो भने त्यसको प्रतिवाद सिंहदरबार भित्रैबाट, देशभरिबाट र 77 जिल्लाबाट त्यसको प्रतिवाद गर्नुपर्ने अवस्था आउन पनि सक्छ। त्यसकारण म आज तपाईँहरू निजामती कर्मचारी हुनुको नाताले तपाईँहरूका पक्कै पनि केही सीमाहरू, केही मर्यादाहरू छन्, त्यो कुरा राजनीतिक नेतृत्वलाई जानकारी छ। तर यदि अन्याय भयो, अत्याचार भयो भने, जसरी ट्रेड युनियन मुभमेन्टको इतिहासलाई अध्ययन गर्दा अत्याचारका विरुद्ध जबरजस्त प्रतिवादका सन्दर्भमा नै ट्रेड युनियन आन्दोलनको जन्म भयो, विकास भयो र आजको चरणसम्म आइपुग्यो। प्रत्येक देशका ट्रेड युनियन आन्दोलनका केही आफ्नै मौलिक विशेषताहरू पनि हुन्छन्। नेपालको ट्रेड युनियन आन्दोलनको पनि आफ्नै मौलिक विशेषता छ। त्यो जनयुद्धसँग, त्यो जनआन्दोलनसँग सम्बन्धित भएर अगाडि बढेको छ। राजनीतिक नेतृत्वसँग एउटा समन्वयमा अगाडि बढेको छ। यसलाई कमजोर पार्ने होइन, यसलाई विखण्डित गर्ने, राजनीतिक नेतृत्वबाट अलग्याउने, लोकतान्त्रिक आन्दोलनबाट मूल्य मान्यताबाट अलग्याउने कुनै पनि कोसिस हामी कसैलाई पनि मान्य हुने छैन। त्यसकारण म के विश्वास गर्छु भने तपाईँहरूको यो परिषदको बैठकले यस बीचमा भएका बेथितिहरू सच्याउनको निम्ति आफ्नो तर्फबाट गर्न सकिने प्रारम्भिक कदमहरू र अनि राजनीतिक नेतृत्वसँगको समन्वयमा गर्नुपर्ने समग्र राष्ट्रहित र समग्र संवैधानिक हितको पक्षमा तपाईहरुले गर्ने कार्यक्रमहरू पनि जोडिनु पर्दछ भन्ने म ठान्छु। परिस्थिति अहिले सहज छैन। सहज परिस्थिति भएको भए कुरा अर्कै हुन्थ्यो। परिस्थिति असहज नै छ अहिले पनि। हामीलाई लागेको थियो संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्रीले जबरजस्ती प्रतिनिधि सभा विघटन गर्ने र चाहिँ बेमौसमको चाहिँ निर्वाचनको कुरा गरेर देशलाई अँध्यारो सुरुङभित्र चाहिँ धकेल्ने जो कुचेष्टा भएको थियो त्यसको प्रतिवाद हामी सबैले गर्यौं। कुनै न कुनै रूपमा हामी सबैले पनि यो ज्यादती भयो, हामी सडकमा गयौं, सडकमा गएर त्यसको विरोध गर्यौं, हामीले जनतालाई अपिल गर्यौं। तपाईहरुले देख्नुभयो लाखौं लाख जनता काठमाडौँका सडकमा आयो र जनताले त्यसको खबरदारी गर्यो र अन्ततः अदालतले त्यो विषयमा एउटा चाहिँ फैसला, संसद पुनर्स्थापनाको फैसला गरेपछि हामीलाई लागेको थियो अब सबै अप्राकृतिक खालका सेटिङहरू भत्किए, अब चाहिँ सहज ढङ्गले जाला कि भन्ने जे सोचिएको थियो त्यही अदालतको अर्को फैसलासम्म आउँदा होइन, त्यसो भएको छैन। जनताको तागतले एउटा त सकारात्मक परिस्थिति बनायो, तर अर्को सेटिङ फेरि पनि जारी छ र यो देशको लोकतान्त्रिक आन्दोलन, यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको कालो बादल अझै हटिसकेको छैन। त्यसकारण हामी अझै जागरुक हुनुपर्ने, अझै सजग हुनुपर्ने आवश्यकता छ। यहाँ भोलाजीले भन्नुभयो, पहिलोचोटि मैले प्रधानमन्त्री हुँदा ट्रेड युनियनलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा उनीहरूको परिचय, उनीहरूको सम्मान स्थापित गर्ने कोसिस गरेँ। अस्ति भर्खरै हो पार्टी एकता भइसकेपछि यो के अरे हाम्रो लालबाबु पण्डित मन्त्री हुनुहुन्थ्यो, तपाईँहरूको एउटा कार्यक्रममा म पनि सहभागी थिएँ र ट्रेड युनियनको अधिकार बढाउनु पर्छ भनेर मैले बोलेको थिएँ। मन्त्री अर्को भाषा बोल्दै हुनुहुन्थ्यो, मन्त्रीको भाषा र मेरो भाषा मिलेको थिएन, हामी एउटै पार्टीका केन्द्रीय समितिमा थियौँ। सायद तपाईँहरूले त्यो कुरा याद गर्नुभएको होला। त्यसकारण सरकार, प्रधानमन्त्री को हुन्छ मुख्य कुरा छैन अहिले हामीलाई। हामीलाई यो संविधान जो तपाईँ हामी सबैले सङ्घर्ष गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो, यो त्यसले परिकल्पना गरे अनुसारै अगाडि बढ्नु पर्दछ। बरु त्यसमा अपुग छ भने परिमार्जन र संशोधन गर्दै अगाडि बढ्नु पर्दछ र ट्रेड युनियन मुभमेन्टलाई विशृङ्खलित गर्ने, कर्मचारीहरूलाई टुक्रा टुक्रामा विभाजित गर्ने अनि सङ्घ, प्रदेश र स्थानीय तहको बीचमा आवश्यक तालमेलको निम्ति मुख्य कुरा त यो निजामती कर्मचारी ऐन जो राज्य व्यवस्था समितिबाट पारित भएर प्रधानमन्त्रीको चाहिँ टेबलमा थन्क्याएर राखिएको छ, त्यसलाई अगाडि बढाउने र एउटा सबैले सम्मान प्राप्त गर्ने खालको परिस्थिति सिर्जना गर्नेछ। त्यसको निम्ति प्रधानमन्त्री को भन्ने कुरा भन्दा पनि सरकार संविधानप्रति इमान्दार र निष्ठावान हुनु पर्यो, संविधान मिच्ने सरकार हटाइनु पर्यो भन्ने आजको आवश्यकता देखिन्छ। र यसमा तपाईँहरूको भूमिका पनि हो। तपाईँहरूले सामूहिक ढङ्गले आवाज उठाउनु भयो भने त्यो एउटा शक्ति बन्छ। तपाईँले विकेन्द्रित ढङ्गले चाहिँ ल्याउनु भयो भने त्यो शक्तिले त्यति धेरै प्रभाव पार्दैन। अहिले टुक्रा टुक्रा पारेर चाहिँ स्थितिलाई अझ चाहिँ कमजोर बनाउने, अझ अप्ठ्यारो पार्ने कोसिस सरकारको तर्फबाट भइराखेको छ। मलाई विश्वास छ यो सरकार अब धेरै दिन चल्दैन। नयाँ सरकार बनेपछि तपाईँहरूले उठाउने मागहरूलाई मेरो तर्फबाट कम्तीमा पनि मैले पार्टीको अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले मेरो साथ, समर्थन, सहयोग तपाईँहरूलाई रहिराख्नेछ। यही विश्वाससहित र यो बैठकको सफलताको कामना गर्दै बिदा हुन्छु।